हामीले आज वडाको समीक्षा गर्ने र भोलि शाखाको गर्ने भन्ने रहेको छ। स्वाभाविक रूपमा समीक्षा भनिसकेपछि हामीले एक वर्षमा गत वर्षमा गरेका राम्रा कामहरू के के हुन्, गर्न नसकेका कामहरू के के हुन् र राम्रा कामलाई कसरी निरन्तरता दिने, नराम्रा कामहरूमा अथवा नराम्रा भन्नाले कमजोरी भएका कुराहरूलाई कसरी सुधार गर्दै जाने भन्ने विषयलाई यो समीक्षामा एक हिसाबले छलफल गऱ्यौँ र त्यसलाई एउटा सामूहिक निष्कर्ष बनाएर अगाडि बढ्न सक्यौँ भने यो आउँदो वर्ष हामीलाई थप सहज हुनेछ, सहज बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। एक वर्षको समीक्षा भनिए तापनि यो विशेष गरेर म यो नगरपालिकामा आइसकेपछि लगभग हामीले 4 महिना कार्य सम्पादन गरेका छौँ। मलाई लाग्छ चन्द्रागिरि नगरपालिकाको हाम्रो ओभरअल कार्य सम्पादन सन्तोषजनक नै छ। हामीले लिजामा 80-81 नम्बर ल्याएका छौँ, एफआरएमा राम्रै छ। हामी भिएलआर रिपोर्ट बनाएर अगाडि बढिरहेका छौँ, जसले गर्दा हामीलाई अन्तर्राष्ट्रिय एक्सपोजरहरू मिलेको छ। र मेयर साहब बारम्बार भनिरहनुहुन्छ, हामीले लगभग लगभग भौतिक पूर्वाधारमा धेरै कुरा गरिसकेका छौँ, अब सामाजिक र आर्थिक पाटोमा, सांस्कृतिक पाटोमा गर्नुपर्ने छ भनेर भनिरहनुहुन्छ। त्यो हुँदाखेरि मलाई पनि यसो हेर्दाखेरि तपाईँ हामीले त्यति धेरै गर्नुपर्ने जस्तो देखिन्न, तर पनि विभिन्न आवश्यकताहरूको सन्दर्भमा हेर्दाखेरि विभिन्न आर्थिक सहयोग माग्न आउने, सूचना माग्न आउने, विज्ञापन माग्न आउने र केही न केही समाधान गर्नुपर्ने भइरहँदाखेरि मेयर साहबलाई पनि गाह्रो, हामीलाई पनि अलिअलि गाह्रो जस्तो हुने रहेछ। तर पनि मलाई के लाग्छ भने यसरी सबै मान्छे आइरहँदाखेरि उहाँहरूलाई हामीले कहिलेकाहीँ वचनले, कहिलेकाहीँ कामले पनि अलिअलि समाधान गर्दै गयौँ भने त्यसमा सहज हुने रहेछ। त्यसले मलाई त के लाग्छ भने मेयर साहबले आगामी दिनमा अझै यसरी आउने ती चाहे आर्थिक सहायताका कुरा हुन्, चाहे विज्ञापनका लागि माग्ने, सूचना माग्न आउने हुन्, अथवा त्यस्ताहरूलाई हामीले सकेसम्म कम गर्दै जान सक्यौँ भने थप सहज पनि हुन्छ, सबैलाई चित्त बुझाउन पनि सकिन्छ। यसै सन्दर्भमा म यहाँलाई थोरै के भनौँ भने एकजना बाबु र छोराले पैसा माग्दाखेरिको सुनेको थिएँ, यहाँले सुन्नु भएको छ कि छैन? भन्दैखेरि एक थोक भन्दो रहेछ, सुन्दा अर्कै थोक सुन्ने रहेछ, सुनेपछि फेरि गर्दा अर्कै थोक गर्दाखेरि लगभग लगभग बाबुले पनि दिए जस्तो, छोराले पनि पाए जस्तो हुने रहेछ। बुवा मलाई 5 रुपियाँ दिनु न भनेछ बुवा छोराले, अनि बुवा चाहिँ सुन्दैखेरि उल्टो सुन्ने, त्यहाँबाट भन्दा आयो अरे किन चाहियो 4 रुपियाँ, 3 रुपियाँले हुँदैन, लैजाऊ 2 रुपियाँ, 1 रुपियाँ खर्च गर, 1 रुपियाँ फिर्ता गर भन्थ्यो अरे। त्यसरी नै हामीले पनि आधा जति ती विज्ञापन माग्न आउनेहरूलाई हैरान, अहिले पनि कति मान्छे आउँछन् अनि मेयर साहबकोमा जानु भने भनिदिन्छु म, कतिपय मेयर साहबकोमा जानुहुन्छ, कतिपय म कहाँ आउनुहुन्छ, सबैलाई समाधान गर्न सकिँदैन। फेरि पनि त्यस्तो हुँदाहुँदै पनि सकेसम्म हामीले समाधान गर्ने गरेका छौँ। यसलाई सकेसम्म मिनिमाइज गर्दै जानुपर्ने अवस्था छ। यसरी अगाडि बढिरहँदाखेरि अघि भने जस्तै हामीले विशेष गरेर धेरै पक्षमा राम्रो गर्दै गइरहे तापनि यो समीक्षा भएको कारणले गर्दा म यहाँहरूलाई थोरै समय लिन चाहन्छु, कृपया सुनिदिनु होला। यो कस्तो हुँदो रहेछ भने समीक्षामा बसिरहँदाखेरि हामीले के कति गऱ्यौँ, के कति गर्न सकेनौँ भन्ने कुरालाई अलिकता छलफल गर्न सक्यौँ भने त्यसले आगामी दिनमा सहजता ल्याउनु भएको हुनाले म विगत केही स्थानीय तहहरूमा बसेर काम गरिरहँदाखेरि देखेका भएका अन्यत्रका पनि, म यहाँको मात्रै भनिरहेको छुइनँ, अन्यत्रका पनि पाठहरूलाई हेर्दाखेरि कस्तो हुँदो रहेछ भने हामी जस्ता प्रमुख प्रशासकीय अधिकृतहरू र अन्तर्गत काम गर्ने शाखाका कर्मचारी साथीहरूलाई पनि गाह्रो हुँदो रहेछ। कहिलेकाहीँ मेयर साहब र उपमेयर साहबहरू फरक पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, अनि फरक पार्टीबाट काम प्रतिनिधित्व गर्दाखेरि काम गर्न अप्ठ्यारो हो। नगरपालिकामा पनि फरक फरक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, एउटा पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले यसो भन्नुहुन्छ, अर्को पार्टीबाट प्रतिनिधित्व गर्नेले यसो भन्नुहुन्छ। अनि कहिलेकाहीँ फेरि उहाँहरू मिल्दा पनि समस्या, नमिल्दा पनि समस्या, नमिल्दा त यसै समस्या हुने भइ नै हाल्यो, मिल्दाखेरि पनि कहिलेकाहीँ के भन्नुहुन्छ भने यहाँ त त्यस्तो भएको छैन, अन्यत्रको अनुभव यति गर्थ्यौँ सर हामी कार्यपालिकाबाट गरिहाल्छौँ, यति गर्थ्यौँ हामी सभाबाट गरिहाल्छौँ, उपस्थित सम्पूर्ण महानुभावहरू, कम्तीमा म पनि अब 6 महिना बसेको थोरै झेल्दिनँ होला मलाई। अकबरको सभा बसेछ। सभा बस्ने बेलामा अब सभा सुरु हुनुभन्दा अगाडि 0 आवर भने जस्तै अनि अकबरले अलिकता आफ्नो कुरा अनुभव सेयर गर्न थाल्नुभएछ। म रानीहरूसहित जङ्गलमा गएको, सिकार गर्न गएको, जाँदा जाँदै जाँदा जाँदै ठ्याक्कै मृगलाई देखेँ। मैले बन्दुक उचालेर मृगलाई ताकेको, मृग यसरी मर्यो, ठ्याक्कै खुट्टालाई छेडेर टाउकोबाट निस्केर मृग ठहरै भयो भनेछ। त्यसपछि त्यहाँ सभाका भारदारहरू अथवा जो जति उपस्थित हुनुहुन्थ्यो उहाँहरू खासखुस खासखुस गर्न थाल्नुभएछ। कसरी यो खुट्टा छेडेर टाउकोबाट निस्केर मर्ने त कसरी हुन्छ होला र भन्नुभएछ। त्यस पछाडि त्यतिखेर अब अकबरले बिरबललाई भन्नुभएछ, मन्त्रीज्यू, मैले सक्न आँटेँ, मन्त्रीज्यू यो प्रश्नै दिनुहोस् त भनेर भन्नुभएछ। ए हजुरहरू पनि कुरै बुझ्नुहुन्न, मृग चरिरहेको थियो, चर्ने बेलामा उसलाई टाउकोमा चिलाएछ, पछाडिको खुट्टाले यसरी गन्याउने बेलामा ठ्याक्कै त्यो गोलीले चाहिँ यहाँबाट खुट्टा पनि छेडेर टाउको पनि छेडेर मरेछ भन्थ्यो अरे। यसरी हामीले कहिलेकाहीँ यहाँहरूले भने जस्तो नियम कानुन अपेक्षा स्रोत साधन सबैलाई अथवा कति गर्न सकिन्छ कति गर्न सकिँदैन सकेसम्म मिलाएर गर्ने गर्छौँ, तर सबै कुरा मिलाउन गाह्रो हुँदो रहेछ। त्यस पछाडि फेरि अकबर भन्दो रहेछ, यसरी नै म अर्को दिन जाँदा जाँदै जाँदा जाँदै यसरी म गइरहेको थिएँ, अगाडि ठ्याक्कै एउटा बाघ फेला पऱ्यो, बाघ आइहाल्यो। अब मलाई कस्तो आपद पऱ्यो भने मैले गोजीबाट ऐना झिकेर देखाइदिएको, बाघ भाग्यो, टाप ठोक्यो कहाँ ठोको ठोको भनेर भनेछ। अनि फेरि त्यहाँको सहभागीले त्यही भने, ऐना देखाउँदै मात्रै कसरी बाघ भाग्छ र भनेर भन्नुहुन्छ। अनि त्यहाँ खासखुस खासखुस गर्न थाले। अनि खासखुस गर्न थाल्दाखेरि अनि फेरि अकबरले मन्त्रीज्यूलाई भनेछ, बिरबललाई, मन्त्रीज्यू प्रश्न दिनुहोस् न भन्छ। ए महाराज, म सबै कुरा मिलाउन सक्दिनँ, कसरी कहीँ ऐना देखाउँदै भाग्छ र भन्थ्यो अरे। त्यसले गर्दा मैले अन्य स्थानीय तहमा पनि हाम्रो नगरपालिकामा पनि आइसकेपछि सबै कुरा यसरी मिलाउन नसकिँदो रहेछ। कहिलेकाहीँ केही केही कुरा मिलाउन नसक्दाखेरि स्वाभाविक रूपमा हाम्रा कामहरू रोकिएका छन्, हाम्रा ऊहरू अप्ठ्यारो परेका छन्, सेवाग्राहीले सेवा पाएका छैनन्, जनप्रतिनिधिहरूले भने जस्तो भइरहेको छैन। तर पनि सकेसम्म मिलाएर गरौँ, मिलाएर गर्नुपर्छ। अघि मृग मारे जस्तै हुन्छ, तर सबै ठाउँमा बाघलाई ऐना देखाए जस्तो नहुँदो रहेछ भन्ने कुरा मात्रै यहाँ राख्न चाहेको हो। त्यस कारणले गर्दा तर सकेसम्म हामी यहाँ बसिरहँदाखेरि सकेसम्म मृग मारे जस्तै मिलाएर गर्न सक्ने हामी प्रयत्न गर्नेछौँ। यसमा यहाँको साथ सहयोग चाहिन्छ भन्ने म यहाँलाई भन्न चाहन्छु। ठिकै छ, अब आउँदो दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा म यहाँलाई एक दुईवटा कुरा राखेर बिदा हुन चाहन्छु। म यहाँलाई के भनौँ भने अघिल्लो वर्ष जे जस्तो भए पनि आउँदो वर्ष कम्तीमा पनि सबै शाखाले सबै वडाले कुनै पनि काम गर्दाखेरि योजना र कार्यक्रमलाई स्वीकृति गराएर, सम्झौता गराएर, कार्यादेश दिएर, सहमति लिएर मात्रै काम गरौँ, जसले गर्दा भुक्तानीमा समस्या नहोस्, जसले गर्दा उहाँहरूको घरि यो कागज नपुग्ने, घरि अघि मैले भनेको कुरा नहुने, घरि उपस्थिति नहुने, घरि फोटो नआउने, घरि बिल भरपाई नहुने भन्ने समस्या नआओस्। त्यसैले गर्दा सकेसम्म हामीले कुनै पनि कार्यक्रमको कुनै पनि योजनाको हामी गर्नुपर्ने छ भने गर्नुहोला। यसै बिचमा पनि तपाईँहरूलाई लाग्ला, अहिले हामीले के के वडामा सबै वडामा तिजको कार्यक्रम गऱ्यौँ। मलाई पनि निन्द्रा आएको थियो धेरैवटा वडाबाट, कतिपय वडाबाट चाहिँ भ्याउनु भएन होला अथवा के भयो आएन, के के वडाबाट आएको थियो, म जान पाइनँ। फेरि पनि त्यसो भनिरहँदाखेरि अध्यक्षज्यूहरूलाई रोबरमा राखेर साथी राखेर म सचिवज्यूहरूलाई के सोधौँ भने तपाईँले त्यो तिज कार्यक्रमको कतिजना वडा सचिवले त्यो सहमति लिनुभयो? शाखाबाट यो कार्यक्रम गर्ने हुनाले 2 लाखको कार्यक्रम मध्येबाट 50,000को यो, 25,000को यो, कति हजारको यो भनेर लिनुभएको छ। छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ, तर लिनु होला, लिएर गर्नु होला भन्न चाहन्छु। अनुरोध गरौँ भने हामीले समय सापेक्ष क्षमता विकासमा अलिअलि लगानी गर्नुपर्नेछ। हाम्रा कर्मचारीहरूलाई पनि विभिन्न विषयमा ओरिएन्टेसन गर्नुपर्नेछ। त्यो ओरिएन्टेसनको लागि हामीले काहीँ न काहीँ विषय मिलाएर, क्षेत्र मिलाएर, सन्दर्भ मिलाएर त्यसमा पनि ओरिएन्टेसन हुन्छ कि अथवा रिफ्रेसर ट्रेनिङ हुन्छ कि के हुन्छ, त्यस्तोमा गर्नुपर्नेछ। जनप्रतिनिधिहरू त 101 हुनुहुन्छ, उहाँहरूलाई क्षमता विकासको आवश्यक पर्दैन, तर कर्मचारीहरूलाई त्यति गर्न सकियो भने कम्तीमा पनि आगामी दिनमा अलिक सहज हुन्छ जस्तो लाग्छ। सकेसम्म हामी चाहिँ होइन जनप्रतिनिधिलाई पनि गर्थ्यौँ, नियुक्ति गरेपछि यति गाह्रो हुँदो रहेछ, हेर्नु, न काम गर्न सकिन्छ न हटाउन सकिन्छ। हाम्रा कर्मचारी कतिपय कर्मचारी यस्ता छन्, अहिले देखिरहेको छौँ, कामै लगाउन सकिन्न। कोही कोही यस्ता साथीहरू छन् कि 25वटा शाखामा सबै शाखा घुमिसके, 15वटा वडामा लगभग सबै वडामा गइसक्नुभयो, अब गर्ने के? त्यसैले मेयर साहब के भन्दो रहेछ भने कर्मचारी चाहिँ यस्तो अरे हजुर, यो टाउको नभएको किरा हुन्छ नि, टाउको नभएको किरा जुन ठोक्न मिल्छ निकाल्न मिल्दैन क्या, भित्तामा ठोक्न मिल्छ निकाल्न मिल्दैन। त्यस्तै हाम्रा के के गर्नुहुन्छ अहिले पनि कोही उता नाटो सो हेर्न जानुहुन्छ, कोही उता कबड्डीको कार्यक्रम हेर्न जानुहुन्छ, कोही कहाँ जानुहुन्छ, के गर्नु, जति भए पनि त्यसलाई निकाल्न सक्दैन। त्यसले गर्दा कर्मचारी नियुक्ति गर्ने बेलामा काहीँ न काहीँ सहमति दिने बेलामा ध्यान पुर्याउनु पर्ने रहेछ। यस्तो गर्न सकियो भने मात्रै हामीले सहज रूपमा अगाडि बढाउन सक्ने रहेछ। पुँजीगत खर्च शीर्षकमा खर्च गर्नु होला, तर पुँजीगतबाट चालुमा नगर्नु होला भनेर मैले अघिल्लो पटक पनि भनेको छु, यसचोटि पनि भन्न चाहन्छु, किनकि तपाईँ हामी सुरुको उसमा छौँ। त्यो गरियो भने हामीलाई भुक्तानी दिन समस्या हुँदैन, के समस्या हुँदैन, सहज हुन्छ। त्यो सहज भयो भने कम्तीमा पनि तपाईँका काम, सेवाग्राही काम छिटो छरितो ढङ्गले गर्न सकिन्छ। अनि तपाईँ मिल्दै नमिल्ने कुरा ल्याउनुहुन्छ, अनि त्यो मिल्दै नमिल्ने कुरा हाम्रो सम्बन्धित शाखाले पनि फरवर्ड गर्न सक्दैन, लेखाले पनि फरवर्ड गर्न सक्दैन, सम्बन्धित शाखा र लेखाले फरवर्ड गर्न नसकेपछि मैले पनि गर्न सक्दिनँ। त्यो कारणले गर्दा यी र यस्ता कुराहरूमा विचार गरेर अगाडि बढ्न सकियो भने मात्रै भोलि तपाईँ हाम्रो काम, सेवाग्राहीका काम सहज रूपमा अगाडि बढ्न सक्छ। गत विगतमा हामीले के के गर्न खोजेका थियौँ, के के गर्न सक्यौँ, अब के के गर्न, अब के कस्ता कमजोरीलाई कसरी समाधान गरेर जान सकिन्छ भन्ने विषयमा बृहत तरिकाले अथवा अलिक उसले छलफल गर्न सक्यो भने आगामी दिनमा सहज हुन्छ। म अध्यक्षज्यूहरूलाई, सदस्यज्यूहरूलाई पुरा 2 दिन समय दिनको लागि अनुरोध गर्छु। जस्तै बनाएर अगाडि बढ्न सक्यो भने आगामी दिनमा सहज हुन्छ। होइन, अब अहिले यो लिजा र एफआरए भने पनि यी तिनवटा कुरा र एलइडी आर्थिक विकाससँग सम्बन्धित कार्यविधि, तिनवटा कार्यविधिलाई मिलाएर एलजी पास बनाएको छ। अब हामी कार्यालयले समन्वय गरेर कुनै एक दिन कार्यक्रम, ओरिएन्टेसन कार्यक्रम राखेर त्यो अघिको लिजा, एफआरए र एलइडीलाई मिलाएर एलजी पास गरेर अगाडि बढाउनु पर्ने भएको छ। काम गरिरहँदाखेरि कतिपय कुरालाई प्रक्रियागत पनि पुर्याउनु पर्ने हुन्छ र प्रक्रिया मात्रै पुरा गरेर भएन, प्रतिफल पनि ल्याउनु पर्ने हुन्छ। प्रतिफल मात्रै ल्याएर पनि भएन, प्रक्रियालाई पनि नजरअन्दाज गर्न नसकिने भएकोले तपाईँ हामीले सकेसम्म त्यो प्रोसेसलाई पनि सँगसँगै अगाडि लाँदै अगाडि बढ्न सक्यो भने सहज रूपमा अगाडि बढ्न सकिन्छ। फलो गर्ने एउटा लेभलको विश्वास गर्नुभयो भने भोलि हामी अगाडि बढ्न सक्छौँ। अगाडि बढ्न सक्यो भने स्वाभाविक रूपमा काम गर्न पनि सहज हुन्छ, सजिलो हुन्छ। मेयर साहब यो बिचमा हामीलाई थाहा छ कि छैन, अस्ति हामीले त्यस्तै भयो। अहिले चाहिँ हामीले एउटा यी हाजिरी गरेको थियो मेयर साहब, यी हाजिरी के भयो, कसो भएछ भने 11 बजे आए पनि thank you भनिदिने, 10 बजे आए पनि thank you भनिदिने, 2 बजे आए पनि thank you भनिदिने हुँदो रहेछ। योभन्दा त बरु म्यानुअल अझै ठिक हुन्थ्यो। म्यानुअलमा त कम्ती आउने 10 बजे जाने 5 बजे लेखेर गइन्थ्यो। अनि त्यो त्यसबाट तपाईँको कोही 12 बजे आएछ, कोही 1 बजे आएछ, कोही 3 बजे आउनु भएको छ, यस्तो हुँदैन भनेर अहिले हामीले त्यसलाई ठ्याक्कै 10-15 बनाएको छ। त्यो 10-15 पनि होइन, 10 बजे नै बनाउनु पर्ने थियो। तर पनि त्यो ऐनमा पनि एक महिनामा बढीमा तिन पटकसम्म चाहिँ 10 बजेर 15 मिनटसम्म आएकोलाई हाजिरी बनाउन सकिन्छ भनेको छ। त्यो कारणले गर्दा अहिले हामीले त्यसरी बनाएको छौँ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई के भनेको भने वडाका साथीहरूले पनि आफ्नो वडामा त्यही गर्नु होला, त्यही गर्नु भनेको भन्छ भन्दै पुनः सम्पूर्ण कर्मचारी साथीहरूको अभिभावकको तर्फबाट सकेसम्म कानुन बनाउँ, कानुन बनाएर काम गरौँ, कानुन बनाएर काम गर्न सकियो भने धेरै कुरामा बच्न सकिन्छ। मैले तपाईँहरूलाई भन्ने गरिरहेको छु, मैले मेयर साहबलाई कहिलेकाहीँ भेट्दा पनि भन्छु, ललितपुरको एउटा नगरपालिका तपाईँले सुनिसक्नु भएको छ, गोदावरी नगरपालिकामा कानुन बनाएर त्यो ढुङ्गागिटीको राजस्व व्यवस्थापन गरेको कारणले गर्दा अब यहाँ भन्न मिल्छ मिल्दैन, मेयर साहब, उपमेयर साहब, 4जना हाकिम लगायत अरू साथीहरूलाई अख्तियारमा उजुरी परेको थियो, विशेषमा मुद्दा परेको थियो। त्यो पर्दाखेरि पनि विशेष अदालतले के भन्यो भने त्यो चाहिँ नेपालको संविधानले 3 तहको सरकारलाई कानुन बनाएर काम गर्न दिने अधिकार दिएको छ। त्यस कारणले गर्दा गोदावरी नगरपालिकाले कानुन बनाएर गरेको काममा हामीले प्रश्न उठाउँदैनौँ भनेर यतापट्टि त्यो भ्रष्टाचार भएको छ कि छैन, अनियमितता भएको छ कि छैन भन्नेतिर प्रवेशै नगरिकन उहाँहरूलाई जिताइयो, जित्नुभयो, एक हिसाबले राम्रै भयो, ठिकै भयो भन्न सकियो। तर यसरी कानुन बनाउँदैमा सभा र कार्यपालिकाले सबै कानुन बनाउन पाइन्छ मिल्छ भन्दैमा सबै बनाउन मिल्दो रहेछ, सबै कुरा गर्न सकिँदो रहेछ भन्ने कुरा पतञ्जलीले पनि देखाएका छ। त्यो पनि काहीँ न काहीँ कार्यपालिकाले पास गरेको थियो, क्याबिनेटले पास गरेको थियो।
राखेर सकेसम्म बढी प्रयत्नशील भएर सेवा प्रवाह, विकास निर्माण र चन्द्रागिरी नगरपालिकाले बनाएको नीति, निर्णय, योजना र कार्यक्रम मुताबिक अगाडि बढ्नको लागि सहजता आउनेछ भन्दै मैले थोरै समय लिएँ।
सभाध्यक्षज्यूबाट ब्यानर वाचन गरी कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्छु।
सभा अब 81-82मा सम्पादन भएका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्यहरूको चाहिँ जुन वार्षिक समीक्षा कार्यक्रम जुन आज सुरु हुन लागिरहेको छ, यस कार्यक्रमको उद्देश्य समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
सचिवज्यूलाई मैले अनुरोध गरेँ। वडा नम्बर 15 तयारी अवस्थामा
Hello, check. Hello, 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 check, check. Hello, hello, check, check, hello. Hello, check, check, hello, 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 check, hello, hello. Hello, check, check, hello, hello, check. Hello, check, check. Hello, hello, check.
सम्पूर्णमा नमस्कार। म वडा नम्बर 1 वडा सचिव रविन पोखरेल। त्यो फर्मेट अनुसारले हामीले त्यो प्रस्तुति तयारी गरिसकेका छौँ, त्यो म अब प्रस्तुत गर्न गइरहेको छु। मैले सम्बोधन गरिनँ, म सिधै प्रस्तुति। स्वीकृत योजना तथा कार्यक्रम विवरणहरू गरी फोटोग्राफी चालुतर्फ मुख्य कार्यक्रमहरूमा युवालाई लक्षित गरी फोटोग्राफी तथा भिडियोग्राफी तालिम सम्पन्न गरिएको, सिलाइ कटाई तालिम सम्पन्न गरिएको, निःशुल्क आँखा परीक्षण, मठ मन्दिर तथा सार्वजनिक स्थानहरूमा सौन्दर्यता बत्ती जडान गरी मर्मत गरिएको, साथै नयाँ सार्वजनिक स्थान तथा पार्कहरूमा खुल्ला व्यायाम। राष्ट्रिय बाल दिवसको अवसरमा कविता एकमा रहेका ज्येष्ठ नागरिकहरूलाई वज्रबाराही मन्दिर ललितपुरमा देवदर्शन गराउने कार्यक्रम सम्पन्न गरिएको थियो। त्यो मुख्य मुख्य कार्यक्रमहरू मात्रै भने मैले। मुख्य योजनाहरू चाहिँ झिङ्गटी घर तथा पर्खाल निर्माण कार्य सम्पन्न गरिएको छ। साथीघर दिवाली स्थलमा सार्वजनिक शौचालय निर्माण कार्य सम्पन्न गरिएको छ। भीमसेन स्थान गौतेबाट इन्द्रदह जाने पैदल मार्गमा सिँढी निर्माण कार्य सम्पन्न गरिएको छ। लाफा ढुङ फाउन्डेसन क्षेत्रमा कार्यालयले आर्थिक वर्ष 81/82मा गरेका व्यक्तिगत घटना। त्यसै गरी सामाजिक सुरक्षा भत्ता वितरणको प्रतिवेदन पनि यहाँ रहेको छ, भत्ता वितरण गरेका छौँ। त्यस्तै गरेर दोस्रो त्रैमासिकमा 453 जनालाई, तेस्रो त्रैमासिकमा 461 जना शल्यक्रिया भएको छ। त्यस्तै गरेर जनकवडा 1 बस्ने कान्छा रोकाको आर्थिक अवस्था कमजोर रहेकाले वडा कार्यालयबाट जस्ता पनि हामीले सम्पन्न गरेका थियौँ। त्यस वडा अन्तर्गत रहेका विभिन्न विद्यालयमा अध्ययनरत आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई हामीले स्कुल ब्याग प्रदान गरेका थियौँ।
सनपा 15मा अब 81-82मा पुँजीगततर्फ 67वटा योजना स्वीकृत भएकोमा 32वटा सम्पन्न भई भुक्तानी समेत भएको र 18वटाको भुक्तानी हुन बाँकी रहेको। चालुतर्फ 47वटा, तेस्रोमा 402 र चौथोमा 408 जनालाई वितरण गरिएको थियो। लगायत विभिन्न क्रियाकलापहरू यहाँ प्रस्तुत गर्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आर्थिक वर्ष 81/82मा भएका कामहरूको वार्षिक समीक्षा तथा मूल्याङ्कन र तोकिएको प्लेटमा देखाउनु पर्ने हुँदा क्षमा चाहन्छु। अब योजनातर्फ वडातर्फ सञ्चालित गर्न चाहिन। अब हाम्रो वडामा कार्यक्रम भ्रमण सम्बन्धी कार्यक्रम, अपाङ्गता अधिकार तथा कानुनी व्यवस्थामा चाहिँ अपाङ्गता सवालमा भएका पछिल्ला अभ्यासहरूको चाहिँ अभिमुखीकरण कार्यक्रम सम्बन्धी तालिम यो समग्रमा गरिएको कार्यक्रमको चाहिँ एकमुष्ट मैले वाचन गरेँ, जसमा 7 जना चाहिँ बढेको देखिन्छ। हाम्रो वडाले गरेका विभिन्न सिफारिसमा 5% रहेको छ। मैले यहाँ पाइचार्ट मार्फत पनि देखाइसकेको छु। आम्दानी चाहिँ सिफारिस दस्तुरबाट करिब 38% र सबैभन्दा कम चाहिँ मालपोत सम्बन्धी कर दस्तुरबाट रहेको छ। भुक्तानी प्रक्रिया ढिलो भइरहेको छ।
नम्बर 14। त्यसपछि कम्प्युटर रूपमा वडा नम्बर 3, वडा नम्बर 13।
81-82मा सञ्चालित मुख्य योजना कार्यक्रमहरू मुख्य योजनाहरूमा एक वडा एक नगर भवन योजनाको 50 लाखबाट बाइचाममा दुईवटा बाटोमा ढलान कार्य सम्पन्न भएको भएको छ। सामाजिक सुरक्षा वितरण गर्ने हो होइन, यो सम्पूर्ण नै वितरण भएको भन्ने जानकारी भएको छ। सिफारिस सङ्ख्या, अन्य सिफारिस सङ्ख्यामा चाहिँ जम्मा 2300।
आर्थिक वर्ष 2081 को कुल योजना सङ्ख्या 76 वटा र सम्पूर्ण योजना सङ्ख्या 56।
नम्बर 13 वडा सचिव भक्तिबहादुर बिरालीको तर्फबाट हाम्रो चन्द्रागिरि नगरपालिका कार्यान्वयन हुने गरी हामीले 78 वटा योजना रहेको थियो भने 10 अन्तर्गत 42 वटा योजना कार्य सम्पन्न गरी भुक्तानी भइसकेको छ। 18 वटा चाहिँ सम्झौता भई कार्यान्वयनको चरणमा रहेको र 18 वटा हामीले अन्तिम मितिमा आएर नगर कार्यपालिकाको कार्यालयबाट नै कार्यान्वयन गर्नका लागि पत्रचार गरेका छौँ। अन्तर्गत डौडाली खोलाको पानीलाई चाहिँ हामीले 3 करोड रकम विनियोजन भएको थियो, जुन नगर कार्यपालिका कार्यालयबाट नै कार्यान्वयनको चरणमा अझै पनि कार्यान्वयन भइरहेको छ। 15वटा र महिलाको 12वटा मृत्यु दर्ता भएको छ। सम्बन्ध विच्छेद 6वटा, पसेसरी आएको 29 परिवारमा 80 जना सङ्ख्या रहेका छन्। 8 गते सम्पन्न भएको थियो। त्यसै गरी कार्य सम्पादनका क्रममा आइपरेका समस्याहरू थोरै क्षेत्रफल हाम्रो चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 वडा कार्यालय चाहिँ एकदम साँघुरोका लागि चुनौतीपूर्ण भइरहेको छ। त्यसै गरी समायोजनको जनप्रतिनिधि र कर्मचारीहरूलाई उपकरणात्मक तालिमको नगरपालिकामा समन्वयन गरेका छौँ। कर्मचारीसँगै जनप्रतिनिधिबाट पनि सेवाका लागि सेवाबाट चाहिँ हामीले सूचना प्रवाह गरिरहेका छौँ। त्यसै गरी नगरपालिकासँगको अपेक्षा नै प्रणाली व्यवस्थापन गरिदिनुपर्ने समय वडा कार्यालयका लागि सेवा प्रवाहमा विशिष्टीकृत गर्नका लागि कर्मचारी वडाप्रतिको दृष्टिकोणमा चाहिँ चन्द्रागिरि नगर कार्यपालिकाका कार्यालयका सम्पूर्ण रूपमा अपेक्षा गरेका छौँ। त्यसै गरी सेवा प्रवाह लगायतका निगरानी अनुगमन भएर सल्लाह सुझाव चाहिँ वडालाई चाहिँ सुझाव दिनुभयो भने आगामी दिनमा त्यस्ता समस्याहरू नदोहोरिने थिए। लागि देव दर्शन युवा लक्षित कार्यक्रम अन्तर्गत हामीले 10 दिने तालिम सञ्चालन गरेका छौँ।
म वडा सचिव मनोज कुमार सुवेल, वडा नम्बर 5। अब 2081-82 मा भएका गरेका काम कारबाहीको वार्षिक समीक्षा कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। सङ्ख्या चाहिँ पुँजीगत 49, सम्पन्न 22 र 20 बाँकी, र चालुतर्फ 33, सम्पन्न 17 16, जात्रातर्फ 18, सम्पन्न 17 र 1 बाँकी। व्यक्तिगत घटनातर्फ 198, व्यक्तिगत घटनाको तथ्याङ्क। सामाजिक सुरक्षा भत्ता उच्च रक्तचाप प्रभावित हुने 60 वर्ष माथिका प्राप्त गर्ने 279 पैसा हाम्रो योजना। आर्थिक वर्ष एकाभित्र मर्मत सुधार कार्य सम्पूरक बजेट मार्फत रु 3 करोड। ऐतिहासिक 9 धाराहरूको मुहानको पानी धारा पोखरी, आदिनारायण मन्दिर, त्रिभुवन पार्क, यो शिलाफल धारा, मङ्गलदय क्याम्पस, निर्माणाधीन प्राथमिक अस्पताल थानकोट, चुनदेवी मन्दिर, सार्वजनिक शौचालय, गोदाम जाने यो हाम्रो पिच बाटो र यो कबड हल।
स्वीकृत योजना तथा कार्यक्रम विवरणमा चाहिँ पुँजीगततर्फ योजनाहरूमा एक वडा एक पार्क अन्तर्गत बलम्बु गलेपात, बलम्बुदेखि इचो हुँदै दूरसञ्चार जाने बाटो ढल, नासा दर र फल्चा निर्माण, रामभद्र कुवा तिनकुनेदेखि गैरीगाउँ सडक 262वटा भएको छ, जसमा जम्मा 821। ऐतिहासिक महत्त्व बोकेका जात्रा पर्व तथा बाजा गाजाहरूलाई निरन्तरता दिन आवृत्तिहरू र विभिन्न तस्बिरहरू यहाँ डिस्प्ले गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वार्षिक समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। गरिएको छ किसिपुटी ब्याडमिन्टन कबर्डहरूको निर्माण गरिएको छ। त्यस्तै वडा गौरव आयोजना एक वडा एक पार्क कार्यक्रम सम्पन्न भएको छ। ढल निर्माण कार्य, आँखा शिविर पश्चात मधुबिन्दुको शल्यक्रिया कर्मचारीप्रति सामूहिक तस्बिर, स्थानीय खोला सरसफाइ कार्यक्रम, मङ्गाली निर्माणको विकास निर्माणको कार्य हुँदै, ढल निर्माण कार्य हुँदै, विकास निर्माणको कार्य गर्दै किसिपुटीमा पौराणिक धारा निर्माण गर्दै गरिएको अवस्था, कलात्मक पोत भवन निर्माण भइसकेको छ। ज्येष्ठ नागरिक देवदर्शन कार्यक्रमको लागि मनोरञ्जन दिएको व्यायाम सम्बन्धी सामाजिक जलम गर्ने क्रममा यो चाहिँ विकास निर्माणको कार्य गर्दै गर्दा हस्, धन्यवाद सम्पूर्ण।
समयलाई ख्यालमा राख्दै सम्बोधन नगर्दै म आफ्नो कार्यक्रमलाई अगाडि प्रस्तुत गर्दछु। अब 81 42 चालुतर्फ 53, जम्मा 94, सम्पन्न भएको सङ्ख्या 12, सम्झौता भई सम्पन्न हुन बाँकी 12, चालुतर्फ सम्पन्न 1,19,39,360 रुपियाँ तिरासी पैसा।
अब चाहिँ वडा नम्बर 6 वडा सचिवज्यूलाई आफ्नो वार्षिक प्रगति समीक्षा प्रस्तुत गर्नु अनुरोध गर्छु।
81-82 को स्वीकृत योजना तथा कार्यक्रम अन्तर्गत कुल योजना सञ्चालनमा पुँजीगततर्फ
98वटा योजनाहरू थियो,
जसमा काम सम्पन्न
एक वडा एक नगर
गौरव योजनामा हाम्रो 50 लाख
रुपियाँ विनियोजित भएको थियो र एक वडा एक पार्क योजनामा रु 25 लाख विनियोजनको संयुक्त रूपमा पूर्ण गर्छु निश्चितता यो स्वास्थ्य चौकीमा भएको हो। त्यस्तै यो हाम्रो तालिमकै फोटोहरू हेर्न सक्नुहुन्छ। त्यस्तै वेस्टर्न टेक्वान्डोको स्वास्थ्य यात्री सेवाको सुरुवातको फोटो पनि झलक यहाँ छ र सामाजिक भत्रण दर्ता गरेको अवस्थाको फोटो भयो। इसिडी प्रारम्भिक बाल कक्षा सञ्चालन यो एक दिने कार्यक्रम थियो हाम्रो। त्यस्तै निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम पनि वडामा सञ्चालन भएको थियो र यो स्कल महालक्ष्मी आधुनिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि।
योजना तथा कार्यक्रम विवरण सञ्चालित कुल योजना पुँजीगततर्फ 52, सम्पूर्ण योजना सङ्ख्या 1 हो। अब यो सिपेज भइरहेको छ वडा अध्यक्षको कोठाहरू पनि 3 महिना भयो यो दिएको। अनि यतापट्टिको अर्को उता जानु यो आउटडोर जिमको काम यो पनि सामान किन 2 महिना भइसक्यो, अहिलेसम्म यो तयार हुन सकेको छैन। यो नगरपालिकाले चाँडोभन्दा चाँडो पहल गर्नुहोस्।
काम कारबाहीको वार्षिक समीक्षा प्रस्तुत गर्न गइरहेको छु। 7 नम्बर वडा कार्यक्रम यो वडामा योजना स्वीकृत योजना 56वटा, सम्पन्न योजना 31, सम्झौता भई सञ्चालनमा रहेको 25। एक वडा एक नगर गौरव योजना राम लक्ष्मणले घोडा धसिएको स्थान पूर्वाधार निर्माणको 50 लाखमा सम्पन्न भएको छ। त्यस्तै कार्य गरिएको थियो। कार्यान्वयनको क्रममा आइपरेका समस्या कार्यालयमा सञ्चालन राजस्व शीर्षक नमिल्दा समस्या भएको छ। व्यवसाय नवीकरण गर्न आउँदा भर्दानीले सम्पत्ति कर नतिरी दिने, कर्मचारीलाई समान मौका दिनुपर्ने। वडामा भएका कार्यक्रमहरूको तस्बिरहरू यस प्रस्तुत गरिएको छ। हस्, धन्यवाद।
योजनाहरू रहेका थिए, जसमा चाहिँ सम्झौता भएका योजना 40वटा रहेका छन् भने सम्झौता हुन नसकेका योजना 6वटा रहेका छन्। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक साथै तीज पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा उपमेयरज्यू हुनुहुन्छ। त्यसै गरी बाल भएको छ यो बालश्रम मुक्त वडा घोषणा कार्यक्रमको तस्बिर हो यो दुइटै। ज्येष्ठ नागरिक देव दर्शन कार्यक्रमको र बृहत निःशुल्क स्वास्थ्य शिविरको तस्बिर रहेको छ। त्यसै गरी महिलाहरूको लागि पञ्चे बाजा प्रशिक्षण कार्यक्रममा पञ्चे बाजा वितरण गर्ने वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू हुनुहुन्छ। युवा महिलाहरूको सिप क्षमता उत्पादन तथा रोजगारी अभिवृद्धि गर्नको लागि एडभान्स सिलाइ प्रशिक्षण कार्यक्रम रहेको छ। दोस्रो तस्बिर कक्षा सञ्चालन गर्दै प्रहरी निरीक्षक विवेक घलेज्यू हुनुहुन्छ यसमा। र अन्तिममा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र।
काम कारबाहीहरूको वार्षिक समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म प्रस्तुता वडा सचिव मन्जु आचार्यको तर्फबाट पुनः नमस्कार।
15वटा योजना रहेकोमा सम्पन्न योजना सङ्ख्या 80वटा रहेको थियो भने सम्झौता भई कार्य गर्न समस्या भएका छन्। हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्दा लाभग्राहीहरूलाई चाहिँ अप्ठ्यारो नहुने किसिमले यसरी टेन्ट मुनि राखेर चिया सहयोगमा राजस्व अभिवृद्धिको लागि अनुगमनको लागि हामी गएका थियौँ। तेक्वान्दो खेलाडीहरूलाई आर्थिक सहयोगसहित प्रशंसा पत्र प्रदान गरिएको यो तस्बिर हो। खानपान जीवनशैली र सम्मान र प्रोत्साहनको लागि प्रथम वडा अध्यक्ष ब्याडमिन्टन कप प्रतियोगिता ज्यूहरू मार्फत निर्माणाधीन योजनाहरूको अनुगमन गर्दाको तस्बिर हो यो। यस्तै गरेर तीज पर्वको अवसरमा मानव बेचबिखन तथा ओसार पसार सिपमूलक तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत झोल सामग्री वितरणको तस्बिर र असल अभ्यास आदान प्रदान प्रतिभा प्रस्फुटन सम्बन्धी कार्यक्रम आयोजना गर्ने गरिएकोमा सो कार्यक्रमको निरन्तरता होस् भन्ने अपेक्षा रहेको छ। यस्तै गरी अन्य कार्यालयहरूसँग कार्यगत जटिलता समाधानको लागि
सुझावहरू छन् वडागत रूपमा र केही प्रश्नहरू जिज्ञासाहरू छन् भने हजुरहरूले अब हामीले 15 मिनटको टाइम छुट्याएका छौँ, त्यो समयभित्र हजुरहरूले आफ्ना प्रश्न जिज्ञासा वा सुझावहरू
दिनुहुन मैले हार्दिक अनुरोध गरेँ।
आज यो हामी समीक्षा कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रमबाट हामीले केही दिने मात्र होइन, केही सिकेर पनि जानेछौँ। यो कुराहरू हामीले मनन गरेर जानुपर्ने हुन्छ। हामीले विगत 8-10 वर्षदेखि यो समीक्षा कार्यक्रम गरिरहेका छौँ र यसबाट के लिने र के दिने, हामीले के गल्ती गर्यौँ र के सिक्नुपर्ने छ भन्ने कुरा हामीले सिकेर जानुपर्ने हुन्छ। मैले यो सरसर्ती यहाँ समीक्षा गरेर हेर्दा मैले देखेको अरू विकास निर्माण काम र अन्य कामभन्दा पनि, कृपया बस्दिनु, अन्य कामभन्दा पनि अरू त भइरहने कामहरू हो र मैले अहिले यहाँ सरसर्ती हेर्दाखेरि मेरो नजरमा देखेको सम्बन्ध विच्छेद सबै वडाबाट बढेको देखिन्छ। यो विकास निर्माणभन्दा र यो हाम्रो सबै समाजमा एउटा अहिले विकृति जस्तै देखिएको, एउटै वडामा मात्र सम्बन्ध विच्छेद भएन, 14 वडामा सम्बन्ध विच्छेद भयो। र यो कुराहरू हामीले भित्री नजरले र सबै जनप्रतिनिधिहरूले मनन गर्नुपर्ने कुरा जस्तो लाग्छ। र अर्को कुरा, हामी सुरुमा 2074 सालमा जननिर्वाचित भएर आइसकेपछि को निर्माण काम र अहिलेको काम हेर्दाखेरि तपाईँको निकै कमजोर देखिन्छ। र अहिले त्यो कमजोर हुनुको कारण त्यस बेला एउटा जनप्रतिनिधिहरूको भर्खर चुनाव भएको समय र 12-15 वर्षसम्म विकास निर्माण अवरुद्ध भएको कारणले त्यस समयमा एकदम विकास निर्माणमा सबै जनता र जनप्रतिनिधिहरू लागेको देखिन्छ र त्यस बेला झन्डै 90% विकास निर्माण भएको देखिन्छ। अहिले आएर यो सुस्त गतिमा आइसकेको छ, करिब करिब 60-70% हाराहारीमा विकास निर्माण भएको देखिन्छ। र यसमा मुख्य चाहिँ हामीले उपभोक्ताहरूलाई जगाउन सकेनौँ। उपभोक्ताहरू हामीले म गर्छु भन्ने चाहिँ पाएनौँ मेरो अनुभवमा। यो अहिले जसो तसो घिसारेर लाने विकास निर्माण जस्तो लाग्छ र यसलाई कसरी प्रोत्साहन गर्ने र यसलाई अगाडि बढाउनको लागि नगरपालिकाले, वडा समितिले कसरी यसलाई चाहिँ परिमार्जित गरेर चाहिँ विकास निर्माण अगाडि बढाउने र कसरी सबै जनतामा चाहिँ आफ्नो मेरो यो विकास हो, मेरो सम्पत्ति हो, मेरो बाटो हो, मेरो धारा हो, मेरो पानी हो भन्ने कुरा जबसम्म बुझाउन सकिन्न, त्यसकारण विकास मात्र गर्नु ठुलो कुरा होइन, त्यसलाई संरक्षण गर्नु र त्यसलाई बुझाउनु पनि ठुलो कुरा हो। र त्यसै कारणले अहिले हामीले विकास निर्माण गर्नुभन्दा सबै जनतामा सचेतना कार्यक्रमहरू गरी अगाडि बढ्नु राम्रो होला। र अरू अन्य कामहरू भने चाहिँ यो भइपरि आउने यताउताको कुरा हुन् र यो क्रमिक रूपमा हामीले जबसम्म चाहिँ यो सञ्चार, प्रविधि र समय अनुसारको विकास अवलम्बन गर्न सक्दैनौँ तबसम्म हामी सधैँ पछि हुन्छौँ र अरूले गरेन हामीले किन गर्ने भनेर बस्ने अवस्था होइन। अब हामीबाटै सुरु गरौँ, सब हामीबाटै सुरु गरौँ र अहिले कर्मचारी साथीहरू र जनप्रतिनिधिहरू एक ठिक्का भएर यो विकास निर्माणमा दुई पाटो होइन एकै पाटो भएर हामी सबै मिलेर अगाडि बढ्यो भने नगरपालिकाले सोचेको उद्देश्य अनुरूप काम हुने विचार राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय नगर प्रवक्ताज्यू, आफ्ना सारगर्भित भनाइसहित यो समीक्षा पनि गरेर जानुभयो। अब।
जति पनि योजनाहरू छ त्यो योजना पुरा सञ्चालन हुन सकेको छैन। जहाँसम्म अब प्रतिशतको हिसाबमा मलाई अहिले मैले निकाल्न सकेको छैन। जे होस् पहिलाको तुलनामा धेरै योजनाहरू चाहिँ कम भएको, कार्यान्वयन चाहिँ कम भएको अवस्था छ। यसको हामी अनुगमन जाँदाखेरि पनि विभिन्न समस्याहरू छ। काम जति हुनुपर्ने त्यतिको क्वालिटी र क्वान्टिटी नभएको अवस्था पनि छ धेरै मात्रामा। अनि के पनि छ भनेदेखि उपप्रमुख अनुगमन गयो के हेऱ्यो, कसैले चाहिँ के भन्नुहुन्छ भनेदेखि यो एउटा पाइ पाइ हेर्ने हो र भन्ने कुराहरू पनि आइरहेको छ। त्यो अब त्यहीँकै स्थानीय व्यक्तिहरू अथवा हाम्रै जनप्रतिनिधि साथीहरू पनि यो अनुगमन भनेको कुरा के हो त?
उपप्रमुख अथवा नगरले हेर्नु नै नपर्ने हो भनेदेखि हामी त्यो वडाको अनुगमन नै पुरा भएपछि हामी नगए पनि हुन्थ्यो नि। त्यसमा केही त्रुटि छ कि भनेर हेर्न जानुपर्ने हो। त्यस कारणले गर्दाखेरि हामी अनुगमनमा हामी जाँदाखेरि केही त्रुटिहरू हामीले भेटाएका छौँ र पछि त्यो सच्चाको अवस्था पनि छ। केही योजनाहरू अहिले त्यसको भुक्तानी पनि रोकिएको पनि छ। किनभनेदेखि हामी जनप्रतिनिधि कर्मचारी साथीहरू विधि विधान कानुन अनुसार हामी काम गर्दैनौँ। विधि विधान कानुन सम्मत काम यदि भएको हो भनेदेखि त्यो भुक्तानी दिन रोकिने कसले? कसैले रोक्न सक्छ? सक्दैन। त्यो कर्मचारीले पनि रोक्न सक्दैन, वडाका जनप्रतिनिधि पनि सक्दैन र हामीले पनि नगरपालिका पनि सक्दैन। विधि अनुसार कानुन अनुसार हामीले काम गर्नुपर्ने। अनि राम्रो काम जति सबै मैले, नराम्रो काम जति सबै अरूले, उपप्रमुखले योजना रोकिदियो। त्यो घरको सिफारिस, के घरको सिफारिस नगर उपप्रमुखले त्यहाँ अनुगमन गर्नुपर्छ? पर्दैन नि, त्यो त प्राविधिकले दिने हो नि। अनि उपप्रमुखले रोकिदिन्छ, नराम्रो काम हो, नियम विपरीत काम भएको छ भने नगर उपप्रमुखले रोकेको पनि छ। 4-5 वटा योजना, 8-9 वटा यो योजना मैले रोकेको पनि छु। मैले रोकेको होइन, यो कानुनले रोकेको हो भन्ने कुराहरू यहाँ स्पष्ट हुनुहोस्। अघि भर्खर पनि भनिसक्नु भएको छ। हामी सबैजना यो पछि भुक्तानी दिने, अहिले काम सम्झौता विपरीत पनि हाम्रो काम भइरहेछ। मैले पहिला पनि भनेको थिएँ, वडाका जनप्रतिनिधि हामी बैठकमा पनि हामीले भनेको थियौँ, योजना सम्झौता नगरिकन कुनै पनि काम चाहिँ यदि विपतै आयो भने विपद शाखाको बजेट छ, विपद शाखाबाट त्यो योजना विपद पर्दाखेरि त्यो हाम्रो योजना हामीले सञ्चालन गर्न सकिन्छ। तर विपद नै नपरेको ठाउँमा पनि हामीले सम्झौतै नगरिकन कामहरू पनि सुचारू भइरहेको कारणले गर्दाखेरि मैले भनेको छु, यो कसले मलाई अनुगमन गरिदिनु पर्यो भनेर। सम्झौता छ छैन, कसले भनेर फल्नाले र फल्नाले, त्यसले जो जसले भन्नुभएको छ उहाँहरूलाई नै यो अनुगमन चाहिँ गराउनुहोस् र भुक्तानी लिनुहोस् भनेर मैले स्पष्ट रूपमा भनेको छु। पास हुन्छ भनेदेखि छुट्टै कुरा यहाँहरूलाई मैले अवगत गराएँ। अर्को कुरा भनेको हाम्रो धेरै कर्मचारी साथीहरूले अहिले जति पनि मैले यहाँ सरसँग पनि कुरा गरेँ, प्रशिक्षणको अभाव छ भनेर भन्नुभएको छ। ठिकै छ, हामी आगामी दिनमा हाम्रो कर्मचारी साथीहरूलाई कसरी हो कर्मचारी साथीहरूलाई प्रशिक्षण अथवा जनप्रतिनिधिहरूलाई प्रशिक्षण पनि हामीले दिनुपर्ने। यहाँ के पनि भएको छ भनेदेखि एकैजना हामी चाहे कर्मचारी होस् चाहे जनप्रतिनिधि होस्, उपप्रमुखले रोकिदियो, नलेज गेन हुने कुरामा उपप्रमुखले रोकिदियो भन्ने कुराहरू पनि आयो। उपप्रमुखले रोकेको छैन। एउटै कर्मचारी एउटै जनप्रतिनिधि जनताले तिरेको करबाट 4-5 पटक भ्रमणमा जानु हुँदैन भन्ने मात्रै हो मेरो, यति मात्रै हो। नलेज गेन हुने कुरामा उपप्रमुखले कहिले पनि रोक्दैन, चाहे त्यो जनप्रतिनिधि होस् कर्मचारी साथीहरूले होस्, नगरको विकासको लागि उपप्रमुख सधैँ अगाडि हुनेछ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राखेँ। वार्षिक प्रतिवेदन भनेको मेयर साहबको समस्या पनि मेयर साहबले भन्नुहुन्छ सबैको समस्या भन्ने हो, समस्यालाई समाधान गर्ने बाटो हो यो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण कर्मचारी साथीहरू, त्यस्तै गरी जनप्रतिनिधि चाहे वडाको होस् चाहे हामी नगरपालिकाको होस्, हामी नियम कानुनमा बसेर हामी अगाडि बढौँ। नगरलाई राम्रो काममा राखेर अगाडि बढाउनको लागि हामी सबैजना वडाका हामी वडाका नगरका जनप्रति मात्रै अगाडि बढेर हुँदैन, कर्मचारी साथीहरूले मात्रै अगाडि बढेर पनि हुँदैन। यसलाई निरन्तर अगाडि बढाउनको लागि हामीले कानुन बनाइदिनु पर्यो, कार्यविधि बनाइदिनु पर्यो। अघि हाम्रो एकजना कसले हो भन्दै हुनौ नि, हामी वडामा बजेट छ, वडामा पठाएछौँ, हाम्रो वडा अध्यक्षज्यू वडा सदस्यज्यूले पैसा हामीले वडामा छ भनेर भनौँ, त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि नियम कानुन हामी बनाउनु पर्नेछ। यसपालिदेखि हामीले यो गएको बजेटलाई सम्पूर्ण शाखा प्रमुखजीहरूले ऐन र कार्यविधि बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यो वार्षिक प्रतिवेदन जुन प्रस्तुत भएको छ सबै वडाहरूबाट धेरै मेहनतका साथ यहाँहरूले वडाका सचिवहरूले यहाँ बनाएर प्रस्तुत गर्नुभएको छ। नगरपालिकालाई सल्लाह सुझाव दिनुभएको छ। यहाँहरूको सल्लाह सुझाव र सम्पूर्ण जनप्रतिनिधिहरूको सल्लाह सुझाव हामी छलफल गरेर यसलाई योभन्दा पनि आगामी वर्ष योभन्दा पनि राम्रो गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै सम्पूर्ण नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट चन्द्रागिरि नगरपालिकाको।
पहिलो ऐना हो त्यो, पहिलो भेट्ने ठाउँ हो नि त्यो होइन। त्यसैले त्यो सेवा कसरी दिएको छ भन्ने कुराको आभास, नगरपालिकाले के सेवा दिएको छ भन्ने कुराको पहिलो नागरिकको भेट हुने भनेको वडा कार्यालय हो। त्यसैले पहिलो सेवा नै त्यहाँ प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। त्यहाँ नसकेपछि त्यहाँ नहुने अथवा त्यहाँबाट थप सेवा लिन मात्रै नगरपालिका आउने हो, त्यसपछि मात्रै अनि सिडिओ कार्यालय अरू अरू मन्त्रालयमा जाने हो। त्यसैले पहिलो सेवा दिने हाम्रो नगरपालिकाको पहिलो ऐना हो त्यो। बिहान उठ्न साथ अथवा मेकअप गर्दाखेरि पहिलो ऐना हेर्छौँ नि हामी, त्यो पहिलो ऐना हो त्यो। किनभने त्यो ऐना राम्रो भयो भने नगरपालिका आफै राम्रो होइन। त्यस कारणले तपाईँहरू पहिलो ऐनाको कुरा जुन आज आएको छ, सुझाव पनि आएको छ, देखाउनु पनि भएको छ, सबै भएको छ। भोलि पनि सबैजना आइदिनु होला है, किनभने भोलि त यहाँको उपस्थितिले पनि कुरा बुझ्नु छ नि त, यहाँले थाहा दिनु, यहाँको कुरा यहाँले सुन्ने, यहाँको कुरा जवाब यहाँसँग पनि भन्ने हुन्छ। त्यसले भोलिका जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, खास गरी सम्पूर्ण वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, जनप्रतिनिधि भनेको त खोइ वडा सदस्यहरू, खोइ वडा सदस्यहरू हेरेको त खोइ यहाँ 80जना हुनुपर्ने, गनेर आदि पनि छैन जस्तो लाग्यो मलाई त। त्यस कारणले वडा जनप्रतिनिधिहरूले पनि कुरा बुझ्नु पऱ्यो। अब यहाँ भएन, त्यहाँ भएन, यसो भएन, उसो भएन, त्यहाँ हामी बाहिर भनिरहेको छौँ। अनि भन्ने पनि ठाउँमा चाहिँ नभनेपछि अनि भन्ने चाहिँ कहाँ भन्ने हो? अनि म कहाँ मात्रै आएर वडा अध्यक्षले भनेर अथवा दाहिने नागरिकले भन्ने कुरा होइन। त्यसले भन्ने ठाउँ भनेको यो हो। आज खुलेर भन्नुपर्छ, यहाँले खुलेर राख्नुभयो नि त होइन। त्यसै कारण म पनि यहाँलाई खुलेर राखिदिन्छु कुरा, के फरक पर्छ होइन। हामी एउटै परिवार हो क्या, आफ्नो कुरा हामीले समाधान गर्ने, समाधान गर्न बाहिरबाट आउँदैन क्या, के आउँछ? कार्यपालिका सभा तपाईँहरू त हो। अब बाहिरबाट आउनु त छैन यहाँ समाधान। यो स्थानीय सरकार हो, यो एउटा सानो सरकार हो, सरकारले त बाहिरले भन्दैन। त्यस कारणले समाधान गर्ने हामीले हो, हामीले समाधान गर्ने कुरामा हामी नै जानुपर्छ भन्ने लाग्छ। त्यसैले पहिलो भेट हुने पहिलो वडा कार्यालय भएको हुनाले यहाँबाट हुनुपर्ने सेवा चाहिँ एकदम राम्रो भयो भने हाम्रो नगरपालिका राम्रो हुन्छ। त्यसले आज सबै वडा सचिवलाई मेरो तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। गुनासो चाहिँ मेरो नगरपालिकाभित्र छ कि, गुनासो चाहिँ यहाँ छ होइन, यहाँको गुनासो म यहाँनिर हुनुपर्छ कि यहाँबाट यो नगरेर त्यहाँ नभए त होला नि होइन, यहाँ नगरेर त्यहाँ नभएको त्यो गुनासो त्यहीँ त आयो, यहाँबाट नगरेर नभएको होला अथवा वडाबाट नगरेर। त्यसैले यी कुराहरूलाई चाहिँ हामी समाधान गर्न एकदम अथक मिहिनेत प्रयास गर्नुभएको छ। आफ्नो तर्फबाट वडामा खट्नु भएको छ, जुधिरहनु भएको छ, यहाँ गुनासोमा तपाईँ भिडिरहनु भएको छ। स्थानीय जनताले यो भएन त्यो भएन, यसो हुनुपर्ने उसो भन्ने भन्नुपर्ने गुनासोको पहिलो समाधान गर्ने पाइला तपाईँहरूसँग छ। यहाँ तपाईँले धेरै कुराको समस्या चाहिँ तपाईँले भोगिरहनु भएको छ भन्ने थाहा छ। त्यसैले त्यो भोगाइमा यहाँले जुन अभ्यस्त हुनुभएको छ नि, यहाँ एकदम दक्ष हुनुभएको छ नि, त्यो फेरि तपाईँको लागि राम्रो पनि छ भन्ने लाग्छ। आफू डेभलप गर्ने मेयर भयो भने अब मलाई यहाँ भत्ता दिएको छँदैछ, खाना खाजा दिएको छँदैछ, गाडी दिएको छँदैछ, आयो सही गऱ्यो गयो भइहाल्यो, बेलुका फेरि यसो रमाइलो गरेर घुम्न गयो भइहाल्छ भन्ने पनि हुन्छ होइन। आफ्नो पालामा केही गरिहालौँ न, एउटा नयाँ कुरा के हुन्छ भनेर फेरि थप दिमाग लगाएर थप काम गर्ने पनि हुन्छ। जनप्रतिनिधि त्यस्तै खालको हुनु हुन्छ। कोही यहाँ आएको छ नि त, नयाँ नयाँ कुरा पनि आएको छ, मैले भन्छु। जनप्रतिनिधि वडामा पनि फरक फरक रहेछ नि त, नयाँ नयाँ आफ्नो सोच पनि ल्याउन सकिन्छ नि। खालि नगरपालिका जे हरायो त्यही गर्ने, त्यही मात्रै त्यही गर्ने होइन, त्यो आफ्नो पनि नयाँ सोचले काम गरेको पनि रहेछ। अब कर्मचारी साथी पनि के हुन्छ भने अब 10 to 5 छँदैछ, अब मेरो जागिर सकेर 5 कहिले बज्छ, 10 कहिले बज्छ, फिसिहालौँ हिँडिहालौँ भन्ने पनि हुन्छ। अनि कोही चाहिँ के हुन्छ भने होइन म त यो कर्मचारी साथी छु, अब म त धेरै ठाउँमा पनि भिड्न पर्छ, मेरो दक्षता क्षमता चाहिँ म जहाँ मेहनतसँग जान्छु नि त्यहाँ त्यहाँ म जान सक्ने सक्षम हुन्छु, जहाँ पठाए मलाई फरक पर्दैन, जहाँ गए पनि म गर्न सक्छु भन्ने अभ्यस्त हुनुलाई तपाईँले थप काम गर्नु पऱ्यो, थप सोचाइ गर्नु पऱ्यो, थप आफ्नो बुझाइ, थप भोगाइ, थप कठिनाइ के के हो होइन, तपाईँले त्यहाँ भोगिरहनु भएको छ। तपाईँले आफ्नो क्षेत्रमा आफ्नो दायित्वको पदीय दायित्वमा है, फेरि हामी हिसाबको अर्कै छ, तपाईँहरूको अर्कै छ नि त। सक्यो भन्यो भने चाहिँ त्यो स्मरण हुन्छ कि धेरै भिड छ नि, हामी एउटा मात्रै नाम लिन्छौँ सम्झिन्छ नि, तपाईँले के के वैज्ञानिकहरूको आविष्कारकहरूको नाम लिन्छ नि होइन, भिजनमा कसले राम्रो गरेको एउटा नाम आउँछ नि त। यहाँ त सबैको सहयोग हुन्छ, हजारौँ हजारको सहयोग त भइरहेको हुन्छ, तर नाम चाहिँ हेरेर आउँछ, कसको आउँछ, त्यो फरक काम गर्ने जसले नेतृत्वको नाम आउँछ। त्यसैले हामी कर्मचारी साथीहरूमा पनि नेपालको जुनसुकै कुनामा गए पनि काम गर्न सक्षम छु, गर्न सक्छु र यो अनुभव मलाई छ भन्ने कुरा चाहिँ तपाईँले अरूबाट चाहिँ होइन, तपाईँ आफैबाट हुनुपर्छ, आफैबाट आफै मात्रै हुन्छ कुरा, अरूमा सकिँदैन। नगरपालिका हो, नगरपालिका प्रशासनको नेतृत्वमा रहेको र हामी जनप्रतिनिधिको नेतृत्वमा रहेको कुनै समाधान गरेको हो। तपाईँहरूको वडा अध्यक्षहरू यहाँको कार्यपालिकाको मन्त्रीहरू हुन्, मन्त्री परिषदका सदस्यहरू हुन्, होइन? त्यस कारणले त्यो उहाँले त्यो कुरा यहाँ प्रश्नसँग राख्न सक्नुपर्छ। र अब चाहिँ मैले के भन्न मन लाग्यो, तपाईँको धेरै सुने मैले एक दुईवटा मैले सुन्नु बाहेक केही कुराको समस्या छ भने मलाई पनि जानकारी दिनुहोस् है। अब चाहिँ किनभने कतिपय कुरा मलाई पनि थाहा छैन कि यो राजालाई चाहिँ के कुरा भेट्न गाह्रो भएको छ भनेर जस्तो छैन म, होइन? अनि कुरा कहाँसम्म भन्ने जस्तो पनि छैन। मलाई फोनमा, मेसेजमा, मेसेन्जरमा भेटेरै अब आफ्नो कुरा कसलाई सुनाउने त फेरि, होइन? समाधान गर्ने ठाउँमा सुनाइदिए त हुन्छ नि, नसुन्ने ठाउँमा सुनाएर त के हल हुन्छ र, होइन? अब डाक्टरलाई म डाक्टर छु भनेर जानुभएको छ तपाईँ, मलाई यहाँ दुख्यो के अरे म यो बिरामी भएँ डाक्टर साहब भन्यो भने के को औषधि गर्नु डाक्टरले, होइन? कान दुख्यो भनेको कानतिर हेर्छु, आँखा दुख्यो भने आँखातिर हेर्छु, टाउको दुख्यो भने टाउकोतिर हेर्छु, छाती दुख्यो भने एक्सरे गर्छु, डाक्टर त्यो गर्छ नि, होइन? त्यस कारण म बिरामी भयो भने डाक्टरले के औषधि दिने, त्यो डाक्टरले ठिक औषधि दिनलाई त त्यो मलाई रोग यो ठ्याक्कै भनिदियो भने त त्यो रोग ठ्याक्कै समाधान हुन्छ नि। त्यसले प्रशासन प्रमुखज्यूलाई, आफ्नो चाहिँ शाखा प्रमुखज्यूलाई अथवा वडा अध्यक्ष नगरपालिकालाई त्यो भनिएर यदि त्यो भएन, भन्दा भन्दै पनि भएन, काहीँबाट पनि सुनायो भने मलाई भन्नुहोस्, त्यो विथिन 24 घन्टाभित्र काम भएन भने त्यसको के व्यवस्थापन गर्ने जिम्मा म लिन्छु। यो चाहिँ मैले राखेँ तपाईँहरूलाई। कामहरू पुरा गर्न केही कुराको ढिलाइ हुन्छ, ढिलाइ त गर्नुपर्ने कुरा छैन। त्यस कारण किन त्यो सेवा प्रवाहले नागरिकलाई तत्काल असर पर्ने सम्भावना हुन्छ। त्यसले तत्काल असर पर्ने सम्भावनामा हाम्रा वडा सचिवजीहरू, त्यहाँको वडामा काम गर्ने कर्मचारी साथीहरू, जनप्रतिनिधि फेरि भोलि छँदैछ, यी सबै जुन सेवामा यहाँहरू खट्नु भएको छ त्यसप्रति म पुनः एकपटक यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस कारण मैले पहिलो ऐना भनेको यसलाई है। त्यस कारण अब 17 गतेको कुरा भोलि छ फेरि, त्यस कारणले भोलि चाहिँ यहाँहरू पनि सबैजना उपस्थित भएको है, भोलि सोध्ने कुरा चाहिँ त्यहाँ छ फेरि। अब धेरै कुरा उठेको छ कि हाजिरी के के कुरा उठेको छ। अब सेवा प्रवाहको पनि अनुशासित त हुन्छ नै, होइन? यो हाजिरी हामी डिजिटलमा जानुपर्छ भनेकै छौँ। वडाबाट हामीले रकम भुक्तानी गर्न सक्यो भने कमसेकम साना साना सेवाग्राहीहरू, साना साना भन्नाले फेरि त्यो अर्कै अर्थमा लागेको होइन कि थोरै थोरै रकमका थोरै मात्रै काम गरेका कार्यक्रमहरूको सेवाग्राहीहरू चाहिँ कम्ती पनि 5 लाखको सेवा चाहिँ हामीले वडाबाटै दिन पायो भने कम्ती पनि नागरिकले यहाँसम्म धाइरहनु पर्दैन, फर्किरहनु परेन, त्यो सेवा हामीलाई आएको छ। हामी नगरसभाबाट पास पनि गरिरहेको, कार्यक्रम अनुमोदन गरिरहेको छु, हाकिमसँग मैले गरिरहेको छु। म अब त त्यो सही नै गर्नुपर्छ लाग्यो हाकिमसाहबलाई पनि मेरो त्यो के भन्छ त्यो सम्झौता हुन्छ नि, एउटा के त्यो सम्झौता भन्दा आउँदा त्यो करार सम्झौता गर्नुपर्छ जस्तो लाग्यो। त्यहाँ पनि त्यहाँ एकजना सहायक लेखा हाम्रै त्यहाँको कर्मचारीलाई तालिम दिएर त्यो व्यवस्थापन गर्न सक्यो भने अहिले तत्काल नै त्यहीँबाट चाहिँ सेवा जान सक्छ। नगरवासीहरूले चाहिँ सेवा घर दैलोमै पाएको जस्तो महसुस गर्छ। र अर्को अनुगमनको कुरा पनि उठेको छ। पनि हामीले अब कार्यविधि बनाउँदैछौँ, 5 लाखसम्मको अनुगमन चाहिँ वडाबाटै हुन सक्यो भने त्यो साना साना सेवाग्राहीहरू यहाँ आएर धाएर फेरि गइरहनु पर्ने, गइरहनु पर्ने त्यो पनि हट्छ। त्यस कारणले हामीले घर दैलो सेवा प्रदान गर्नको लागि, सेवा प्रवाहलाई सरलता ल्याउनको लागि हामीले त्यो सेवा दिन सक्यो भने नागरिकले चाहिँ अब चाहिँ नगरपालिका हाम्रै घरमा आएछ है, हाम्रै घर दैलोमा आएछ भन्ने महसुस गर्छ। होइन भने 10,000 चेकिङ पनि यहाँ आउनुपर्ने, 10 चोटि जानुपर्ने त्यो वातावरणबाट मुक्त हुन्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि अब यो घर नक्सा पासको धेरै गुनासो आएको छ, यहाँ बुझाउनु भएको छैन, महिना दिन लागेको छ। जनप्रति अथवा त्यहाँको प्रत्येक त्यहीँ नै त्यहाँ चाहिँ के अरे अनुगमन गर्ने इन्जिनियर साहब त्यहीँ हुनुहुन्छ होइन, त्यहाँबाटै फरवर्ड गरिदिने सिस्टम भयो भने पनि त्यसले धेरै किसिमको समस्या हल गर्छ भन्ने मलाई लाग्छ। अब हामीले चाहिँ जान खोजेको कुरा के भन्ने कुरामा चाहिँ यहाँलाई भन्नु खोजेको, म यहाँले ल्याउनु भएको छ कुरा है, यो चाहिँ के अरे सेवाकालीन तालिम क्षमता अभिवृद्धिको कुराहरू चाहिँ एकदम गर्नुपर्छ। अब हामीले जान खोजेको भनेको चाहिँ डिजिटल प्रणालीमा जान खोजेका छौँ। अब हाम्रो सेवा जुन जियोग्राफिकल इन्फर्मेसन सिस्टमको GIS प्रणाली जुन लागू गरेका छौँ अहिले, त्यसलाई अब वडामा लिङ्क गर्न खोज्दैछौँ। कुनै पनि सेवा लिन आउने, पछि कार्यपालिका निर्णय पनि गरेको छ, अब कुनै पनि वडामा सेवा लिन आयो भने त्यो सेवा चाहिँ हाम्रो लिङ्कमा छ कि छैन त्यो चाहिँ यहाँले याद गर्नु पर्यो। भनेको मतलब डिजिटल घर नम्बर समावेश भइसकेको छ भने त्यसले त्यो सबै फारम भरेको छैन, त्यहाँको हाम्रो क्वेसनर छ नि त 80वटा होइन, त्यो सबै फारम भरेर त्यो अनलाइनमा भरिसकेपछि मात्रै अनि त्यहाँ हाम्रो सेवा दिने, कुनै सिफारिस दिने अथवा राजस्व बुझ्ने त्यो सेवा चाहिँ अब सुरु गर्नुपर्छ, हामी तत्कालै सुरु गर्नुपर्छ। अनि त्यसपछि 1-2 वर्ष 2-4 वर्ष लाग्छ होला, सबै सेवाग्राहीहरू चाहिँ त्यसमा आबद्ध भइसकेपछि अनि नगरपालिकाले आफ्नो सेवा लिन सहिलो हुन्छ। अहिले नेसनल आइडी नदिकन पासपोर्ट भर्न पाइँदैन, नेसनल आइडी नदिकन ब्याङ्क खाता खोल्न पाइँदैन, नेसनल आइडी नदिकन भत्ता पाइँदैन भनेपछि त सबै आयो त नेसनल आइडी त आएन, हिजो त कोही पनि आएको थिएन, आउँथेन नि। त्यस कारणले हामीले त्यसलाई चाहिँ बाध्यात्मक अवस्थामा सिर्जना गर्छौँ भने भोलि फोहोर मैलाको कर तिरे कि तिरेन, खानेपानीको तिरे कि तिरेन, अथवा हाम्रो राजस्व तिरे कि तिरेन, सम्पत्ति कर तिरे कि तिरेन, बाल कर तिरे कि तिरेन, अथवा उसको चाहिँ अब सेवामा हामीले सेवा त्यहाँ पुग्यो कि पुगेन, हामीले दिनुपर्ने औषधिको सेवा अथवा अरू हामीले दिएका नगरपालिकाले दिएका ज्येष्ठ नागरिक भत्ताका सुविधाहरू हामीले त्यो पाए कि पाएन भन्ने कुरा हामी कोठामा बसेर, तपाईँले आफ्नो वडामा बसेर त्यो सेवाको जानकारी लिन सक्नुहुन्छ। लागि है गरेर आएको छु, धेरै गाह्रो रहेछ। तर कुरा के हुन्छ भने धेरै जटिलतामा काम गर्न जहाँ सफलता प्राप्त गर्छ नि, त्यसपछि त्यो मान्छे त्यो चाहिँ भनाइ, त्यो व्यक्ति अथवा त्यो प्रक्रिया चाहिँ सफल हुन्छ। अप्ठ्यारो छ नि, सरल काम गर्न जब पनि आउँछ, आउँदैन? 10 to 5 गर्ने अथवा मेयरलाई अथवा वडा अध्यक्षले आफ्नो 10 to 5 गर्ने, आफ्नो चाहिँ काम व्यवहार गर्ने मात्रै गरेको सरल छ। तर जटिलताको काम गर्न जसले त्यो काम गर्न सकेको छैन, त्यो जटिलतामा काम गर्न सफलता प्राप्त गरे मात्रै त्यो चाहिँ वास्तविक चाहिँ सफलता प्राप्त हुन्छ। जुन अहिले नेपालभरिका नगरपालिकाले गर्न सकेका अभियानहरूमा हामीले सुरु गरेका थियौँ जीआइएस प्रणाली नेपालमै पहिलो हुन्थ्यो, अहिले दुई चारमा पछि पर्न थालेको छ होइन। अब चाहिँ फेरि अब डिजिटलमा लाँदैछौँ। ई गभर्नेन्समा लानुको लागि हामीले सकभर अब एकैचोटि सबै हुन्छ भन्न खोजेको होइन, प्रयास गरेको हुन्छ नि त, प्रयासै नगरेपछि हुन्छ हुँदैन नि। खोलामा माछा मार्नलाई पनि कमसेकम बल्छी थाप्नु पऱ्यो नि। अब आज बल्छीमा माछा परेन भन्दैमा त्यो खोलामा माछा छैन भनेर फर्किनु त कहिले माछा पर्छ? फेरि प्रयास गरेपछि त माछा पर्छ नि। हामीले अस्पताल भवन बनाउनलाई पोहोर साल 1 करोड पैसा राखेको थियौँ, पैसा थिएन। आँट त 20 करोडको भवन बनाउन आँट गरेको थियौँ, तर यसपालि त पैसा आएन। त्यो बनाउँछु भनेर पनि यसपालि पैसा आएन। यो नगरपालिका भवन बनाउन हामीसँग पैसा थियो, पैसै थिएन हामीसँग। जब 2-3 लाख 2-3 करोड पैसा थियो, हामी 2 करोड पनि थिएन होइन। अब भवन बनाउँछु भनेर आँट गऱ्यो, गर्दाखेरि पैसा आयो, उता जोड्यो उता जोड्यो, भवन त बन्यो त। धेरै कुराको यस्तो अभ्यस्त म आफू पनि धेरै लामो समय यस्तो सामाजिक काम गरेर आउँदाखेरि मसँग पैसै हुन्थेन। स्कुल बनाउँदाखेरि स्कुल बन्यो, क्याम्पस बनाउँदाखेरि क्याम्पस बन्यो, बाटो बनाउँछु भन्दाखेरि बाटो बन्यो होइन। के के गर्छु भनेर त्यो गर्यो, तर सङ्घर्ष चाहिँ लामो भयो कि 20औँ वर्ष, 10औँ वर्ष, 5औँ वर्ष सङ्घर्ष चाहिँ लामो भयो, तर काम चाहिँ सफल भयो। त्यो सफल भएमा यो व्यक्तिले काम गर्न सक्छ, यो भनाइले त यो विचारले काम सफल हुनसक्छ भन्ने कुराको सफलता प्राप्त भएको। संसारमा जति पनि विचार सिद्धान्त आएको छ नि, त्यसले सफलता प्राप्त गरेपछि त्यो विचार सिद्धान्त लागू भएको त होला नि होइन र। त्यही कारणले त्यो सिद्धान्त लागू, त्यो विचारहरू लागू हुनलाई त्यो कामहरू गरेर त्यसलाई सफलता हासिल गर्नुपर्छ। हामीले के गर्यौँ कसो गर्यौँ भन्नुभन्दा पनि त्यसले सफलता के प्राप्त गर्यो त्योसँग महत्त्वपूर्ण हुन्छ। म नगर प्रमुख भएर आउँदाखेरि अघिल्लो दिन मेच किन्दै हुनुहुन्थ्यो, टेबल किन्दै हुनुहुन्थ्यो जन कर्मचारी साथीहरू, कोठा चाहिँ बरु कार्पेट किन्दै हुनुहुन्थ्यो। भवन त थिएन हामीसँग त, कोठा पनि थिएन। कार्यपालिका बैठक त यहीँ हुन्छ, पुरानो वडा थियो। कार्यपालिका बैठक बसेपछि त्यो अगाडिपट्टि मेचमा बस्दा कोइला आउनुपर्छ। एकचोटि त त्यो कोठामा नपुगेर सोधै हुन्छ यहाँ लाइट गर्नु भएको भने पनि के फरक पर्छ। एकचोटि त झगडा भएको होइन दिपक सर। अब एकजना आएर बसेको कार्यक्रममा, त्यो अर्को आएर त्यहाँ बस्दाखेरि मेरो मेचको भने त कार्यक्रममा त कन्ट्रोल गर्ने गाह्रो भयो। त्यो अवस्थामा ल्याएको यो नगरपालिका आज यति सभ्यमूलक ढङ्गबाट बस्ने अवस्थामा पुगेको छैन। त्यो जटिलतामा एकदमै त्यस्तो जटिलतामा, त्यो कठिनाइतामा सरल ढङ्गबाट हामीले त्यहाँ अभियान, प्रयास, लगनशीलता, निरन्तरता दिएको भने सफलता आएको। कतिपय नगरमा त अझै पनि भाडामा छ नि त होइन, व्यवस्थापन छ नि। त्यसैले हामीले गरेका मेहनत, कठिनाइ, परिश्रम जुन छ, विचार मात्रै प्रस्तुत गरेर हुँदैन। विचार त कति प्रस्तुत कति प्रस्तुत, यहाँ सबै विचारवाला छन्, एक से एक विद्वान छन् यहाँ। त्यो विचार प्रस्तुत गरेको मलाई कुनै अर्थ लाग्दैन, म त्यस्तोमा अर्को ध्यान पनि दिँदिनँ। विचार त्यस्तो राख्नुपर्छ जुन सफलता प्राप्त गर्न सक्ने र सफलता प्राप्त गर्न आवश्यक। जसले जुन विचार राखे पनि सफलता प्राप्त गरिसकेपछि मात्रै अनि त्यो विचारले सफलता प्राप्त हुन्छ। आफूले ल्याएको म नगरपालिकाको नेतृत्वमा म नेतृत्व सञ्चालन गरेँ, अघिल्लो जनप्रतिनिधि सञ्चालन गरेँ, अहिले पनि सञ्चालन गरेको छु। संयोग तपाईँको 400-500 कर्मचारी साथीहरू हुनुहुन्छ नगरपालिकामा, सबैको नेतृत्व गरेको छु। काहीँ अप्ठ्यारो परेको छ, काहीँ असफलता भएको छ, हो काहीँ असफलता, सबैको असफलता कहाँ हुन्छ र, छैन होला, तर 95% ओभर चाहिँ हामीले चाहिँ सफलता प्राप्त गरेर सफलताको हासिल भएको हो। अब चाहिँ हामी केही दिनमै नगरपालिका डिजिटलमा लाने प्रयत्न गरिरहेका छौँ। यहाँहरू सबैजना त्यसमा तयार हुनुहोला होइन, तयार हुनु पनि पर्यो। त्यसमा धेरै लामो कुरा छैन। हिजो तपाईँहरूले रसिद नगदमा काट्नुहुन्थ्यो, कसो पुरानो साथीहरू हुन्छ नि यहाँ, पुरानो सचिवहरूले रसिद काट्ने। म मेयर भएर आएको 2-3 वर्षमा पनि रसिद चाहिँ हातमै काट्ने चलन थियो, रसिद हातै काट्ने चलन थियो होइन, हातै काट्नु। अहिले के गर्नु, अहिले त डिजिटलमा गयो, गरे पनि हुँदैन रहेछ, हुँदो रहेछ नि त। युपिएस हातले सही गर्दै हुनुहुन्थ्यो, अहिले त युपिएस त नक्सा त डिजिटलमा गयो, नागरिकहरू त अनलाइनमा डिजिटल नक्सा त हालेन। त्यही हामीले गरेको प्रयास अभ्यासले चाहिँ बिस्तारै त्यसरी सरलता आउने गर्छ। त्यो लामो पर्छ मलाई लाग्छ। जहाँसम्म यो बुझ्ने कुरा छ, अवलोकनको कुरा छ, यता दक्षता हासिल गर्ने, यो के छ क्षमता वृद्धिको त्यो हामी गर्ने नै हो। तपाईँले कुनै ठाउँमा देख्यो भने थाहा हुने हो, सुनेको भएर देखेको भएर धेरै कुरा हामीले पढाइ छ नि त, टिचरहरूले पढाउँछन्, एउटा देखेर शिक्षकले कक्षामा पढाउने, अर्को चाहिँ प्र्याक्टिकल गरेर देखाउनु, प्र्याक्टिकल गर्ने, अर्को चाहिँ फिल्मै गरेर देख्ने कुरो महत्त्वपूर्ण हो। खुल्ने गरेर तपाईँले प्रत्यक्ष अनुभव गर्नु। त्यस कारण कतिपय असल अभ्यास भएका पालिकाहरू, असल अभ्यास भएको ठाउँहरू, त्यो कुराहरूमा तपाईँहरू अवलोकन गरेर आउनुभयो भने हो यस्तो रहेछ, यस्तो गरेछ भने थाहा हुन्छ। तपाईँ स्याङ्जा गएर आउनुभयो, वालिङ नगरपालिका हुन त हामी पनि लगायो जनप्रतिनिधिलाई गएर आउनुभयो, कति चाहिँ अनुभव गर्नुभयो तपाईँले? यहाँ चाहिँ अनुभव त्यो लागु गर्नुभयो त गर्नुभयो, त्यसले अनुभव मेरो मात्रै आउने, त्यसको लागु पनि गर्नु पर्यो। लागु गर्दा त्यसको त मिहिनेत गर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो।
गर्न आउनुभयो र त्यसरी यातायात गर्नुभयो, एकछिन त त्यहाँ एकछिन शान्त मन त अलिक आनन्द भयो होला घुमफिर गर्दाखेरि। तर त्यसको बावजुद गर्दा यहाँ कति कठिनाइ छ भन्नु त, हामीले चाहिँ फोहोरलाई सेग्रिगेसन गर्नुपर्छ भन्दाखेरि अहिले पनि कति गाह्रो भएछ तपाईँलाई, होइन? हामी निष्कर्षमा जाने हो र त्यो विचारले सार्थकता प्रदान गर्छ कि गर्दैन भन्ने कुरा पहिलो ध्यान दिनुपर्छ। सार्थकता प्रदान गरी सफलता आफै हासिल हुन्छ। हामी जति पनि अहिले कार्यक्रमहरू ल्याएका छौँ ती सबैले सफलता हासिल गरेको छ, हामी त्यसमा गर्व गर्छौँ जस्तो लाग्छ मलाई। त्यसो होइन यो सफलता हासिल गरेको थिएन भने नागरिकको जनगुनासो हुन्थ्यो होला, अथवा सेवाग्राहीले गुनासो गर्थ्यो होला, होइन? सेवाग्राहीले घर दैलोमा सेवा पाएको स्वास्थ्य, शिक्षा, अरू के के छ, रोजगार, आर्थिक व्यवस्थापन के के छ, त्यो व्यवस्थापनमा चाहिँ त्यसले चाहिँ सहयोग गरेको छ भन्ने लाग्छ। त्यसमा परेपछि चाहिँ म एकदम ध्यान दिन्छु त्यसबाट, तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। त्यसमा वडाले खर्च गर्ने मुख्य मुख्य प्राथमिकरणका योजनाहरू जस्तो भनौँ अब सामाजिक विकास, आर्थिक विकास, अरू जस्तो यी कुराहरू पनि तपाईँले गर्नु पर्ने सडकको कुरा आयो, फोहोर मैलाको कुरा आयो, मर्मतको कुरा आयो, होइन? जो नागरिकले प्रत्यक्ष गुनासो गरिरहेको छ त्यो गुनासो गर्ने प्राथमिकमा तुरुन्तै पर्सि 18 गते बैठकमा त 3 महिनाभित्र गर्ने काम के के हो सूची नै बनाउने प्लान छ मेरो। सूची नै 3 महिनाभित्र गरिसक्ने काम के के हो, मङ्सिर मसान्तभित्र गरिसक्ने काम के के हो, त्यो चाहिँ कम्प्लिटली गर्नुपर्छ। अब किनभने हामीसँग धेरै समय छैन, गफ गर्ने फुर्सद छैन। अब 20 महिना बाँकी छ, 21 महिना, त्यो भित्रमा गर्न सक्ने कामहरू ठ्याक्कै गऱ्यो, नगर्ने काम पेन्डिङमा बन्द त्यो भन्ने प्लान छ। त्यस कारण यो विभिन्न छ, यो कार्यहरूलाई प्राथमिक ज्येष्ठ नागरिकहरू कार्यक्रम छ, यी सबै कामहरू चाहिँ अब गर्नुपर्छ भन्ने लाग्छ, जसले नागरिकको सेवा प्रवाहमा प्राथमिकले असर पार्छ। अब वडा खर्चको कुराहरू उठेको छ, अहिले इन्टरनेट इत्यादिको व्यवस्थापन गरेका छौँ। त्यो व्यवस्थापनमा फ्री वाइफाईको व्यवस्थापन छ, हाम्रो हटस्पटहरूको कुरा छ। यी सबै कुरामा कहाँ कहाँ कमजोरी छ, कहाँ थप गर्नुपर्ने छ, त्यो कुरा पनि हामी 3 महिनाभित्र गरिसक्छौँ भन्ने मलाई लाग्छ। यो प्राइभेट जनशक्तिको व्यवस्थापनमा कमजोरी देखाएको छ कहिले वडाहरूमा, होइन? त्यसमा त्यो प्राइभेट जनशक्ति के गर्ने भन्ने कुरा 18 गते बैठकमा म त्यसलाई प्रस्तुत गर्दैछु। अब यो स्थानीय भत्ता पाएको छैन कि भन्नुभएको कुरा छ, पहिला चाहिँ दिएको हो, होइन? त्यस कारणले अब नगरपालिकाले निर्दिष्ट गरेका योजनाहरू यदि लागू हुन्छन् भने स्थानीय भत्ता ठुलो कुरा होइन, त्योभन्दा बढी थप भत्ता नै आउन सक्छ, तर काम चाहिँ इम्प्लिमेन्टेसनमा हुनु पर्यो। गर्ने गर्ने भनेको छौँ, गर्दैनौँ भने चाहिँ त्यसले असर चाहिँ त्यसले हामीलाई चाहिँ असर पार्छ। एउटा कुरा राखौँ न यहाँलाई, नगरपालिकामा वडामा अथवा नगरपालिकामा धेरै कुराहरू नागरिकले गुनासो गर्छन्। हाम्रो वडा सचिवले यस्तो गर्यो भनेर कहीँ पत्रिकामा सुन्नु भएको छ? फलाना नगरको यस्तो गर्यो भन्नुभएको छ? फलाना वडा अध्यक्षले के गर्यो भनेको छ? फलाना मेयरले के गर्यो भनेको छ? दोष त कसलाई आउँछ? जनप्रतिनिधि आएको छ नि, त्यो सबै जनप्रतिनिधि बोकेको छैन। कसो छ म्याम भन्नु त, बोकेको छ कि छैन? छ त। काम अप्ठ्यारो समस्या जे भए पनि त्यसको जस अब जस्तै अहिले पनि कसले हाम्रो प्रधानमन्त्रीले नाम ल्यायो होला अथवा गृहमन्त्रीले नाम ल्यायो होला नि, त्यहाँको गृह सचिवको नाम कहिले ल्याएको छ? त्यहाँको प्रशासन प्रमुखको नाम कहिले ल्याएको छ? लिँदैन नि। त्यस कारण यहाँले गर्ने सेवाको पहिलो दोष जस अबजसको दायित्व चाहिँ जनप्रतिनिधिहरूको छ। अहिले मैले उहाँहरूलाई भन्ने गरेको छु, त्यो गेटभन्दा बाहिरको सबै जिम्मा मेरो, गेटभन्दा भित्र चाहिँ तपाईँहरूको भनेको छु। मैले वडा सचिव पनि त्यही हो, त्यो आफ्नो गेटभन्दा बाहिरको कुरा वडा सचिवले समाधान गर्नुपर्छ। वडा सचिवको कार्यालयभित्र छिरिसकेको जिम्मा चाहिँ तपाईँहरूको, किनभने प्रशासनको जिम्मा हाम्रो, काम ढिला भएको कि मेरो कारणले हो, त्यहाँ काम बिग्रेको मेरो कारणले हो, नगरपालिका कारणले हो, होइन? प्रशासन संयन्त्रले हाम्रो जुन काम गर्नुपर्छ त्यस्तो ती जन त्यहाँ इन्जिनियरले काम गर्नुपर्ने होला, अथवा त्यहाँ प्रशासनमा लेखाले काम गर्नु पर्ला, अथवा प्राइभेटले काम गर्नुपर्ने होला, अथवा अरू के काम गर्नुपर्ने होला। त्यो प्रशासनिक ढिलाइ अथवा प्रशासनिक इकाइमा गर्नुपर्ने कामहरू त यहाँहरूको। त्यसरी नै जनप्रतिनिधि र प्रशासन चाहिँ दुई सिक्काको एक पाटा भनेको। त्यहाँदेखि यस्तो अवस्थामा हामीले जस अबजसको जिम्मा जनप्रतिनिधिले दिइन्छ, कार्यान्वयनको तर्फ यहाँ दिनुपर्छ। तिनवटा कुरा हुनुपर्छ सम्पन्न हुन, कुनै पनि काम सफल हुन तिनवटा कुरा हुन्छ। म तपाईँलाई मैले कन्ठै गराउँछु। एउटा पोलिटिकल भिजन हुनुपर्छ। अहिले यहाँ वडा नम्बर 9ले वातावरण मैत्री टोल बनाउनु भयो नि, अरू वडा ल्याउनु भएको छ, पोलिटिकल भिजन भनेको त्यो हो। त्यति ल्याउनु सकिँदैन, पैसा पठाएको छैन। नागरिकलाई अझै अवेरनेस गर्नुभयो, आफै स्टिकर टाँस्नुभयो, नियम कानुन पुरा गर्नुभयो, ऊ टोल वातावरण टोल त भयो, गमला राख्नुभयो, सोर्समा आफै सफा गरे, जनता आफै गरिरहेको छ, हामीले पैसा हालेको छैन। त्यसैले नयाँ भिजन भनेको धेरै त्यसैले त्यो पोलिटिकल भिजन हुनुपर्छ। पोलिटिकल भिजनलाई इम्प्लिमेन्टेसन गर्न कर्मचारी वर्ग हुनुपर्छ, त्यसमा त्यो काम सफल हुने। अब पोलिटिकल भिजन भयो, कर्मचारी इम्प्लिमेन्टेसन गर्यो, इम्प्लिमेन्टेसन पनि भयो, कार्यान्वयन पनि भयो, तर नागरिकले अपनाउँदो लिएन भने फेरि त्यो पनि काम सफल हुँदैन। रत्नपारमा आकाशे पुल बनाएको छ, त्यो पोलिटिकल भिजनले बनायो, इन्जिनियर साहबहरू डाक्टर यहाँको प्रशासनले पुल बनाइदिनु भयो, नागरिक सडकबाट हिँड्यो भने त्यो आकाश पुलले काम गर्यो गरेन। त्यस कारणले पोलिटिकल भिजन, ब्युरोक्रेटिक इम्प्लिमेन्टेसन र कम्युनिटी मोबिलाइजेसन तिनवटा कुरा चाहिँ भयो भने मात्रै वास्तविक सार्थकता प्रदान हुन्छ। अब मैले ल्याएँ नगरपालिकाको तर्फबाट, हामीले नेतृत्व ल्याएँ, के ल्यायौँ, जियोग्राफिकल इन्फर्मेसन सिस्टमको लागू गरेँ। अब कर्मचारी साथीहरू इम्प्लिमेन्टेसन लाँदै हुनुहुन्छ होइन, अब यसपालि लग्यो भने त अर्कै म युटर्न हुनुपर्छ भनेको मैले यो कुरो मैले सङ्गीतमा भेला त के दिनु छैन दिनु छैन, युटर्न हुन्छ भनेको छ, युटर्न भनेको त्यसको अर्थ अहिले पछि पर्छ, अब युटर्न पर्ने स्थिति पर्छ। त्यस कारणले त्यो भयो। तर नागरिकलाई आत्मसात गरेन भने फेरि के अर्थ आयो? आएन नि। किनभने हामी ल्याएका जति पनि सेवा प्रवाहका कुराहरू छन्, भौतिक पूर्वाधारका कुराहरू छन्, जे जे कुरा छन्, त्यो नागरिकलाई त्यस सँगसँगै साथ साथ जानुपर्छ। त्यो लगेर भने फेरि हामी मात्रै पर्छौँ। त्यसले ब्युरोक्राट, त्यसपछि पोलिटिकल, त्यसपछि कम्युनिटी, तिनवटा सँगसँगै लाने जिम्मा चाहिँ हामी सबैको पर्छ। हामी जनप्रतिनिधिको रूपमा आएका छौँ, कर्मचारीको रूपमा साथ दिने तपाईँहरू हुनुहुन्छ र त्यसलाई इम्प्लिमेन्टेसन गर्न सबै हामी दुईजना मिलेर, हामी दुई पक्ष मिलेर चाहिँ नागरिकलाई सेवा प्रदान गर्ने पक्षमा छौँ। हामी 200-400 कर्मचारी र 80-90 जना जनप्रतिनिधि मात्रै होइनौँ, हाम्रो साथमा 1,38,000 भन्दा बढी स्थायी नागरिक र त्यति नै बराबरका अस्थायी नागरिक छन्, भने 2 लाख 2.25 लाख नागरिक हाम्रो नगरपालिका बस्छन्। र त्यो बाहेक अरू थप ओहोरदोहोर गरेर, दैनिक ओहोरदोहोर गरेर आएर जाने त फेरि थुप्रै छन् यहाँ पर्यटक क्षेत्रको रूपमा आउने ओहोरदोहोर गर्ने, तिनीहरूले पनि हेर्ने, बुझ्ने, जानकारी लिने अवस्थाको रूपमा पहिलो ऐनाको रूपमा उपत्यका प्रवेश गर्ने नाकाको रूपमा रहेको नगरपालिका भएको हुनाले हामीले अरूभन्दा फरक ढङ्गले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले त धेरै दोस्रो पटक आएको त अरूसँग सम्बन्ध हुने पाएँ, राम्रो राम्रो नगरपालिकामा अनुभव गर्न पाएँ मैले, होइन? हाम्रो चिरबाबुजीले ललितपुरमा स्मार्ट चाहिँ ट्राफिक लाइट राख्नु भएको छ, ट्राफिकलाई दिएर चाहिँ त्यो सिस्टम आफै पालिकामा राख्नु भएको छ। हरेक चोक चोकमा यहाँले हेर्नुहोस्, डल्लेतिर कहाँ कहाँ जाँदाखेरि देख्नुहुन्छ नि लाइट, त्यो नगरपालिका भएको छ। मान्छे बढी भएपछि अलि बढी के अरे छिटो जाने, के त्यो गाडी बढी भएपछि मान्छे बढी त्यो गर्ने रहेछ, अटोमेटिकली हेर्ने रहेछ सबै। इन्टेलिजेन्स ट्राफिक लाइट भन्दो रहेछ त्यसलाई, होइन? त्यो राख्नु भएको छ। हामी राख्छौँ 4-5 वटा, त्यो धेरै पर्दो होइन जस्तो लाग्छ। भनेपछि सोचको कुरा हो र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कर्मचारी साथीहरूको दक्षताको कुरा छ। यसमा पैसा छ हामीसँग, अरू झिकेर पनि राखौँला, तर हामीलाई आवश्यक कुराहरूको छिटो फाइनल गर्ने जिम्मा त तपाईँहरूको हो नि। यस्तो तर मलाई 8 वर्ष भयो म नगरपालिकामा आएको। हाम्रा साथीहरूले अब हामी सबै भन्नु तपाईँ कर्मचारीले मेरो साथ यो भिजन यस्तो छ, यसले यति राम्रो काम गर्छ, नगरपालिकामा यो परिवर्तन ल्याएको छ, कसले भन्नुभएको छ? ल मलाई भन्नु त, यहाँ भन्नु न, भने त हुन्छ नि, कर्मचारी खोज्नु पऱ्यो कि मलाई। अनि त के अब हामी भने गर्नु पऱ्यो भिजन त। त्यही भिजन भनेको प्रस्तुतिकरण हो। मलाई पहिलाको जनप्रतिनिधि साथीहरूले मलाई भन्नुभएको थियो, मेयर साहबको भिजन के, नगरपालिका पुग्नलाई नगरपालिकाको के गर्ने भनेर भन्नुभयो कि अरू जनप्रतिनिधिको काम। यो मैले अहिले भन्दैछु, अब धेरै कुरा भन्छु म पछि पनि, अहिले त अलिकति मात्रै भन्छु। अनि मैले 4 महिना लगाएर कहिले हेटौँडा फुर्सदमा, कहिले सौरा गएर, कहिले धुलीखेल गएर, कहाँ कहाँ गएर राति उठेर पनि यो राख्नुपर्छ भनेर सोचेर बिच बिचमा लेखिहाल्थेँ। त्यस कारणले त्यो भिजनमा अनुसार जानको लागि हामीले जुन प्रयत्न गरेका थियौँ, त्यो प्रयत्नले 8 वर्षमा नगरपालिका आज यो परिवर्तनशील अवस्थामा आइपुगेको छ। त्यसमा सम्पूर्ण जनप्रतिनिधिले साथ दिनुभएको छ, कर्मचारी साथीहरूले जुन मिहिनेत गर्नुभएको छ, त्यो मिहिनेत गरेको अवस्थाबाट यो अवस्थामा आइपुग्यो भन्ने लाग्छ। तर अब चाहिँ अवस्था फरक छ। अब चाहिँ के फरक हो भने नयाँ पुस्ताको नयाँ सोच भयो, मान्छेको इच्छा र आकाङ्क्षा र परित्यो पनि फरक भयो। त्यस कारण त्यो फरकले फरक ढङ्गले जानको लागि चाहिँ सेवा प्रवाहमा चुस्त दुरुस्त जान सकेन भने चाहिँ हामी पछाडि पर्ने अवस्था रह्यो। त्यसैले यदि हामी अपडेटेड हुन सकेनौँ भने हामी आउटडेटेड हुने अवस्था आयो। त्यो आउटडेटेड हुनको लागि हामी के के किसिमको क्षमता अभिवृद्धि तालिम, के के तालिम दिनुपर्ने हो, छिटो छिटो आवश्यक अनुसार यहाँले त्यो सबै व्यवस्थाहरू नगरपालिकाले गर्नेछ भन्ने मलाई लाग्छ। त्यस।